नमस्कार। आज फेरि एउटा भिडियो लिएर आएकी छु अनि नागा सल लगाएर एकदमै तातो तातो हुने प्रयास गरिरहेकी छु, किनभने गान्तोक आइपुगेँ। 5 इभिनिङ्स लगातार एनएसडी ले मञ्चन गरिएको नाटकहरू हेर्नु गएँ अघि। अनि हाम्रा जति पनि भाइ बहिनीहरू हुनुहुन्छ, आर्टिस्टहरू हुनुहुन्छ, साँच्चै नै परिपक्व हुनुहुन्छ उहाँहरू। They are at par with the national artist, I feel. उहाँहरू सबैलाई बधाई अनि आउने दिनहरूका लागि शुभकामना दिँदै आज किन चाहिँ तपाईँहरूको सामुन्ने आइरहेकी छु भने मैले आफ्नो लेखनद्वारा तपाईँहरूलाई भन्दा पनि विशेष गरी नयाँ पुस्ताका हाम्रा भाइ बहिनीहरूलाई पुराना पुस्ताका हस्तीहरूबारे चिनाउने एउटा प्रयत्न गरेँ। लेख्नु त धेरै लेखेकी छु, तर फोटो कतिजनाको अहिलेसम्म हात नपरेकोले गर्दाखेरि त्यो पोस्ट गर्न पाएकी छुइनँ। अनि जति पनि तपाईँहरूले मेरो पोस्ट फलो गर्नुहुन्थ्यो, तपाईँहरूलाई थाहा नै छ कि मैले पहिला सायद लास्ट इयर होला धेरै कविताहरू वाचन गर्थेँ, अलमोस्ट एभ्री सन्डे गर्थेँ। तर त्यसपछि गणेश राईज्यूको सन्डेको उहाँको ब्रोडकास्ट आउनु थालेपछि मैले मेरो कविता वाचनलाई पूर्ण विराम त होइन, अलिकछिन दिनको लागि रोकेर राखेकी थिएँ। अनि अहिले धेरै जाडो छ अघि, हामी थाइरोइड पेसेन्टहरूलाई थाहा छ कि औधी नै जाडो हुन्छ हामीलाई। अनि अहिले घरमै बसेर धेरै पुस्तकहरू दिनुभएको छ, त्यो पढ्ने क्रम जारी छ, अलिअलि लेख्दै पनि छु अघि। त्यसै क्रममा मैले कृष्ण सेन इच्छुक उहाँको एउटा कविता के थियो, तिम्रो र हाम्रो संसार पढेँ। अनि त्यो पढेर 2 दिन बित्यो, तर त्यो कविताले मनमा मस्तिष्कमा घर गरे जस्तो भयो। अनि मैले पनि त्यही शैलीमा एउटा कविता कोर्ने जमर्को गरे भनौँ या धृष्टता गरेको छु। तपाईँहरूले यो कविता स्वीकार्नुहोला। यो अलिकति मोडर्न भर्जन भनौँ न अब उहाँको भन्दा। उहाँको कविता तिम्रो र हाम्रो संसार कृष्ण सेन इच्छुकको उहाँको अनलाइन छ, तपाईँहरूले त्यो पनि अवश्य गएर पढ्नुहोला भन्दै अनि मेरो कविताको शीर्षक छ तिम्रो र हाम्रो गाउँ। हजुर, तिम्रो र हाम्रो गाउँ। अनि कविता यस प्रकार छ, स्वीकार्नुहोला। तिम्रो र हाम्रो गाउँ बिल्कुल फरक छ तिम्रो र हाम्रो गाउँ। जसरी पहाड र मैदान फरक छ, जसरी राजमहल र झोपडी फरक छ, जसरी सहरको बिजुली र हाम्रो टुकी फरक छ, जसरी तिम्रो सडक र हाम्रो बाटो फरक छ, जसरी तिम्रो सपना र हाम्रो यथार्थ फरक छ, जसरी नीतिहरू र नियत फरक छन्, जसरी कागजमा राज्य र धुलोमा राज्य फरक छ। फरक छ, धेरै फरक छ तिम्रो र हाम्रो संसारमा। तिमीले राज्यलाई व्यापारको रूपमा देख्यौ, हामीले आमाको स्वरूपमा। तिम्रो बिहान कफीको कपसँग सुरु हुन्छ, हाम्रो बिहान गोरु र हलसँग। तिमी जाग्छौ गाडीको हर्नले, तिमी जाग्छौ गाडीको हर्नले, हामीलाई जगाउँछ कुकुरको भोक र भोकको कुकुरको भुकाइ र भोकको तृष्णाले। तिम्रो मोबाइलमा देशप्रेम लेख्छौ, तिमी मोबाइलमा देशप्रेम लेख्छौ, हामी खेतमा देश बोक्छौँ। तिमी मोबाइलमा देशप्रेम लेख्छौ, हामी खेतमा देश बोक्छौँ। तिमीलाई गाउँ फोटोमा मनपर्छ, हामीलाई गाउँ रगतमा। फरक छ, धेरै फरक छ तिम्रो र हाम्रो जीवनको परिभाषामा। तिमी गाउँ आउँछौ हिउँदको बिदामा, तिमी गाउँ आउँछौ हिउँदको बिदामा, हामी गाउँमा बस्छौँ जिन्दगीकै सिधामा। तिम्रो कपडामा सुगन्ध छ बजारको, हाम्रोमा माटोको गन्ध।
तिम्रो हातमा सेनिटाइजर, हाम्रो हातमा धुलो र पसिना। तिमी नक्सामा गाउँ खोज्छौ, तिमी नक्सामा गाउँ खोज्छौ, हामी नक्सा नै बनाउँछौ बाटो खनेर। फरक छ, धेरै फरक छ तिम्रो र हाम्रो सोचमा। तिमी विकासको कुरा गर्छौ, हामी विकासका पर्खालले घेरिन्छौँ। तिमीलाई गाउँ रमाइलो लाग्छ, हामीलाई गाउँ जिम्मेवारी लाग्छ। तिमी फोटो खिचेर जान्छौ, हामी आँसु पुछेर बस्छौँ। तिमीलाई लाग्छ गाउँ माग्ने ठाउँ हो, तिमीलाई लाग्छ गाउँ माग्ने ठाउँ हो, हामीलाई थाहा छ गाउँ दिने ठाउँ हो। तिमी सदनमा बोल्छौ गाउँ विकास भयो भन्दै, तिमी सदनमा बोल्छौ गाउँ विकास भयो भन्दै, हामी गाउँमा भोकले बोल्न सक्दैनौँ। तिमीले बजेट बनाउँछौ, कर हामीले तिर्छौँ। तिमीले बजेट बनाउँछौ, हामीले कर तिर्छौँ। तिमी ठेका पाउँछौ, हामी ढुङ्गा बोक्छौँ। फरक छ। तिमी जनताको सरकार भन्दै हस्ताक्षर गर्छौ, तिमी जनताको सरकार भन्दै हस्ताक्षर गर्छौ, हामी जनताको सरकार भन्दै आँसु पुस्छौँ। तिम्रो राज्य कम्प्युटरमा छ, हाम्रो खेतको लेदो माटोमा। तिम्रो राज्य कम्प्युटरमा छ, हाम्रो खेतको लेदो माटोमा। तिम्रो गाउँमा नक्सा छ, तिम्रो गाउँमा नक्सा छ, हाम्रो गाउँमा बाटो छैन। तिम्रो कागतमा विद्यालय छ, हाम्रो गाउँमा शिक्षक छैन। तिम्रो रिपोर्टमा अस्पताल छ, हाम्रो गाउँमा औषधि छैन। तिमीले लेखेको नीति हामी माथि आदेश बनेर आउँछ, तिमीले लेखेको नीति हामी माथि आदेश बनेर आउँछ। हामीले लेखेको नारा तिम्रो कानमा अपमान जस्तो बज्छ, हामीले लेखेको नारा तिम्रो कानमा अपमान जस्तो बज्छ। फरक छ तिम्रो र हाम्रो गाउँको सत्तामा, फरक छ तिम्रो र हाम्रो गाउँको सत्तामा। तिमी विकासको ठेका लिन्छौ, हामी जीवनको ऋण तिर्छौँ। तिमीले निर्माण गर्छौ बडा बडा हाइटेक भवन, हामी बनाउँछौ तिम्रो मन्दिर गुम्बाका ढुङ्गा। तिमी श्रमलाई अङ्कमा लेख्छौ, तिमी श्रमलाई अङ्कमा लेख्छौ, हामी श्रमलाई पसिनामा बगाउँछौ। तिमीलाई लाग्छ गाउँ अनपढ छ, तिमीलाई लाग्छ गाउँ अनपढ छ, हामीलाई थाहा छ सहर बेइमान छ। तर याद राख, तर याद राख, जुन दिन गाउँका हात उठे सहरका टावर हल्लिनेछन्। जुन दिन गाउँका हात उठे सहरका टावर हल्लिनेछन्। जुन दिन माटो रिसायो कंक्रिट ढल्नेछ। एक दिन आउनेछ जब यो माटो उठ्नेछ, जब किसानका हात नारा होइन हतियार बन्नेछन्। जब गाउँका आमा बाबु चुनाव होइन परिवर्तन माग्नेछन्। तर त्यो दिन तिम्रो र हाम्रो गाउँ फरक रहने छैन। त्यो दिन तिम्रो र हाम्रो गाउँ फरक रहने छैन, बरु एउटै हुनेछ। सम्मान अधिकारको नाममा, साझा सिक्किमको मानमा, समानताको नाममा, न्यायको नाममा। अब कविता लेख्नु पनि डरचरी छ, कसले के सम्झिने हो होइन, तर पनि आफूलाई मनमा लागेको कुरा हजुरहरूको सामुने पस्किने गरेकी छु। यसलाई पनि तपाईहरूले पढेर मनमा गुनेर प्रतिक्रिया साझा गरिदिनुहुन्छ भन्ने आशाको साथ तपाईहरूबाट बिदा लिन्छु। धन्यवाद, शुभ दिन।